सुरुमा आफूलाई दसैँको टिका लाएकी छु है।
त्यसपछि
खाना बनाउनतर्फ लागेकी छु है।
कराईलाई
ग्यासमा पसाली थोरै तेल हाली प्याज मजाले फुराएकी छु है।
यसरी
प्याज फुरेर भ्याएपछि मैले भेजिटेबल हालेकी छु है।
हो
मिक्स भेजिटेबल है। यसको पानी नछुट्नेसम्म मजाले भुट्नुपर्छ है। हेर्नु त भिडियोमा जस्तै है। यसरी पानी निस्केर भ्याएपछि हामीले हालेका छौँ मसिनो टुक्रा गरेको खुर्सानी है।
यसरी मजाले भुट्नुपर्छ है। अनि त्यसपछि हामीले हालेका छौँ मसालाको पाउडर है, जिरा धनियाँको धुलो, बेसार, मसिनो टुक्रा गरेको लसुन है।
यति हालेर भ्याएपछि हामीले फेरि मजाले भुट्नेछौँ है। भिडियोमा जस्तै गरेर तपाईँहरूले नै यस्तै गर्नुहोला है। अनि हामीले हालेका छौँ टमाटर, अनि त्यसलाई ढाकेर मजाले एकछिनपछि हामीले त्यसलाई कुट्नुपर्छ है।
अब
हामीले हाल्नेछौँ नुन अनुसारको स्वाद है। यति हालेर भ्याएपछि रेडी भयो। उता चाहिँ मैले मासुको सट्टा ससेज फ्राई गर्दैछु है। यसरी फ्राई गरेछु 1 घन्टा है।
हिजो
दाल भिजाउनु बिर्सेकै कारणले मैले रेडिमेड राजमाको दाल खोल्दैछु है। हेर्नु त रेडिमेड राजमाको दाल यस्तो हुन्छ है। 1 चम्चा घिउ, त्यसपछि हामीले रातो हुने गरेर प्याज फुराउनेछौँ है। यसरी फुरेर भ्याएपछि हामीले हाल्नेछौँ टमाटर। मसिनो टुक्रा गरेको टमाटर हालेर त्यसको ग्रेभी बनाएर मसालाहरू जिरा धनियाँको धुलो, नुन अनुसारको स्वाद अनि बेसार हाल्नेछौँ है।
अनि
त्यसपछि हामीले अन्तिममा हाल्नेछौँ दाल है, रेडिमेड राजमाको दाल। यसरी हेर्नु त, मलाई चाहिँ ठुलो ठुलो गेडा मन नपरेकै कारणले मैले चाहिँ त्यही पिचाक्दैछु है। भिडियोमा जस्तै तपाईँलाई मन परेन भने त्यही गर्नुहोला है।
अब
पालो आयो डेकोरेसनको है। अब हामीले हाल्नेछौँ पकाएको भात, त्यसपछि तरकारी है। त्यसपछि हामीले हाल्नेछौँ अघि हामीले रातो हुने गरी फ्राई गरेको ससेज अनि दाल। अवश्य खाऊ है। दसैँमा तपाईँहरू एक्लै भए पनि आफै रमाउन सिक्नुपर्छ है। भिडियोमा देखे जस्तै गरेर यो खाना जस्तो मिठो देखिएछ, खाँदा पनि त्यस्तो मिठै छ है। सबैजनालाई ह्याप्पी दसैँ है।